रमाइलो छ यार, तर घले गाउँ हजुरहरू आउनु भएन भने आउनु होला एकचोटि, घले गाउँ बबाल। ल गयौँ है, ल पस्यौँ भने भेटौँ न नि। होइन सब्सक्राइब गऱ्यो भने त्यति एउटा कुरो मिल्न सक्छ। त्यो डाँडोमा पुगेर नि अर्को डाँडो पनि त्यत्रो माथि कसरी पुग्ने, साँच्चै ढुक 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 भएर आज यस्तो भिरको बाटो हो। थोरै यता जाने बित्तिकै कहाँ हो कहाँ त्यो गाडीलाई कुरा केही भएन, त्यसले लाइट देखाएपछि जाने हो क्या हामी। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel guys. म सन्जु, तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म लङजुङमा हुँ, साथीको घर बेसी सहर जाँदैछौँ आज हामी लङजुङको। आज त्यो ठाउँ हजुरहरूलाई कस्तो छ म देखाउँछु, म पनि घुम्छु, हजुरहरूलाई पनि देखाउँछु। अनि यहाँको भ्यू हेर्नु यस्तो दामी, छतमाथिबाट यस्तो दामी देखिन्छ। धान मकै तोरीहरू लगाउने बारी, घर नजिककोलाई त बारी भनिन्छ नि, त्यो त बारी हो नि त, खेतको त थाहा होइन। तर यस्तो दामी के हेर्नु न आमा। उतापट्टि चाहिँ सानो ट्र्याक्टरले जोत्दै हुनुहुन्छ कि उतापट्टि साइडमा चाहिँ आमाहरू तरकारीहरू गर्दै हुनुहुन्छ। तरकारीहरू राम्रो राम्रो रहेछ क्या, सागहरू यताउति तरकारीहरू धेरै लाउनु हुँदो रहेछ। अहिले उतै बाटोतिर गएर भेट्नुपर्छ गाइज। हामी आज घुम्नु जानु लागेको अङ्कल, अब बेसी सहरतिर, बेसी बजार, बेसी सहर कि बेसी बजार रे, बेसी सहर। ल जाऊँ। ए बजार त रमाइलो रहेछ यहाँको नि, फलफुलहरू चाहिँ ताजा ताजा पाइन्छ जस्तो छ हेर्दाखेरि चाहिँ है। मनाङ पनि जानु मिल्छ है हामी गाई चाहिँ। म जाँदै हुनुहुन्छ भने यो बाटो आउनु पनि सक्नुहुन्छ। ल लङजुङमा है उहिले। ल रियाक्सन उहिले हान्नु पनि छुट्टै मजा है। अब हामी डाँडो उक्लिनुपर्छ, कुन डाँडो उक्लिनुपर्छ थाहा छैन मलाई, अहिले तिनीहरूले लिएर जान्छन्। बजार चाहिँ रमाइलो रहेछ, सानो तर रमाइलो बजार छ कि यहाँको पाउँदीको चाहिँ। हो लङजुङमा वान एन्ड विली भनेर थम्बनेल राख्नु पर्ला जस्तो। त्यतिको त हुनुपर्छ कि लङजुङ आएर नि यार, विली हान्दैन भने त कुनै ठाउँको रमाइलो हुन्न मलाई त। धन्न टायरमा ल्यान्डिङ भएको। ल हेर ल हेर ल हेर, क्यारेको फलानाको छोरो हो कि आमाहरूले त्यही भन्नुहुन्छ नि। ल मेरो खाजा घर यहीँ छ, खाजा साजा खाने भए यसो सन्जय खाजा घर पढ न नाम। खाजा खाने अहिले फर्केर आउँदाखेरि यसो खाजा खाउँदा सन्जय खाजा घर भन्दै फेरि ए लङजुङमा खाजा पसल खोलियो गाइज। यत्रो ठुलो पहिरो भएको तल के खाने, ओ my God. यस्तो गरेर जोगाउनु भयो यो बाटोलाई होइन त, यो बाटो बनाउनुलाई यस्तो पुरै पहिरो गएर त्यस्तो छ तलपट्टि। आमा माथि भैँस स्वालत्त आज पुरै पाहाडै आज। तर बाटो बनाउनु गाह्रो भयो अरे, यहाँको माटो अलिकति कमजोर रहेछ क्या, च्याप्प नसमातिने हुन त बोट बिरुवा अलिकति कम भएर नि होला। लङजुङे बजारमा 12 बजे हावा सरर। बुवा नमस्ते, सन्चै हुनुहुन्छ के अरे? थकै लाग्यो साइकलमा आएको के अरे?
थका लाग्छ त्यो आफैले चलाउनु पऱ्यो नि, थका लाग्छ।
शीतलो रहेछ है। अँ त नि,
उकालो आएपछि त गलिहाल्छ, उकालो आएपछि त गलिहाल्छ।
अँ त नि, ओर्ला मजा आउने, उकालो आएपछि त नर्कमा आए जस्तो हुने।
उकालो आएपछि त मारिहाल्छ।
हेत्तेरी यो बेसी सहर चाहिँ कति टाढा छ बुवा?
सर तिमीलाई 15 मिनटै पुग्छौ सर।
हजुर त्यो हो?
पल्लो पल्लो बजार
ए अनि घले गाउँ चाहिँ कति टाढा छ बुवा?
भरे गाउँ त धेरै टाढा छ।
आज पुगिन्छ?
त्यहाँदेखि यस्तो लिएर तिमीहरूको जान्छ उता गाडी जाने यस्तै बाटो छ, शान्त उकालो उकालो छ है, उकालो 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 छ जम्मै।
ए कुन डाँडो हो त्यो?
ओ माथि पुग्नुपर्छ
उ त्यो टपको डाँडो हो?
होइन, उता छ, उता उता भाडालियातिर हो, उता माथि ऊ त्यो भाडा
ए धेरै टाढो रहेछ नि। लमजुङ आएपछि घले गाउँ घुम्छु भन्ने लक्ष्य लिएर आइए ह।
त्यसरी चाहिँ प्रख्यात छ क्या। घलेगाउँ जाने आयो त्यहाँ हो, हात्ती आयो गयो फुस्सा भने जस्तै हो।
उहाँ
हेर है, त्यस्तै हुन्छ, त्यस्तै हो।
केही पनि छैन हात्ती आयो हात्ती आयो फुस्छ पुरा भिडियो र कथामा पुरा यस्तो के के नै हो भने जस्तो गर्यो।
जानीले त्यसै भन्छन्। के के मान्छे के के
अनि उहाँ गयो हात्ती आयो हात्ती आयो फुस्छ।
ठ्याक्क त्यो लिएर आउँछ जाने मान्छेले भन्यो नि।
त्यही पनि अब उहाँबाट आइए पुग्न त पुग्न पऱ्यो क्या।
यहाँबाट बन्दीपुर, बन्दीपुर देखिन्छ अरे।
ए अस्ति बन्दीपुर गएर आएको म।
बन्दीपुरबाट त्यहाँदेखि चाहिँ खुल्या टाइममा अड्कल गर्नुपर्छ।
ए
बन्दीपुर र त्यो घलेगाउँ ठ्याक्क आउने सामान छ अरे।
ल बुवा हामी गयौँ है त। ल अब बाटा हिँड्ने बटुवा धेरै धेरै बस्न नमिल्ने।
ल बाबा है, ल आरामले जा, पुग्दा कि आत्तिनु हुँदैन।
ल बुवा ल
आत्तिए त के
ल गइयो बुवा। यस्तो ठ्याङ्ग्रोमा त पुगिन्न बुवा। ल बुवा ल। यस्ता खोला त कति तरियो कति तरियो बल्ल आइयो बेसी सर। ल हिँड हिँड जाऊँ, ढिलो हुन्छ फेरि। आज कहाँ पुग्ने हो थाहा छैन गाइज। आज हामी आजको केही टुङ्गो होइन, बेलुका थाहा हुन्छ। आजको भ्लग हेरेर खतरनाक हुन्छ जस्तो छ। आज कहाँ बसिन्छ के गरिन्छ थाहा छैन। के हो गाइज, बेसी सहरको हावाले छोए जस्तो छ हामीलाई। Right. Oh my god, oh my god, oh my god, oh my god, oh my god. Main बजार यही हो जस्तो छ अब। हुन त ठुलो अरे बजार चाहिँ छन चाहिँ, तर सुरु चाहिँ यहाँबाट भइसक्यो के बेसी सहरको। मैले अभि भन्न थालेछु यार। Right. Oh my god, Lamjung Lamjung guys, बेसी सहरतिर रमाइलो रहेछ। उकालोमा हुइली हान्न गाह्रो छ। लमजुङमा झन् जाम हुँदो रहेछ क्या। पुलिस सरले उता हटाउँदै हुनुहुन्छ, डेन्जर जाम पऱ्यो जस्तो। साथी पनि हरायो त अहिले त, कता हराए? उता ऊ निक्लिए निक्लिए।
दाइ त्यत्तिकै लड्यो क्या हो।
रात पर्छ। राइट, एकैछिन यतै बेसी सहर घुम्ने विचार गरियो गाइज हामीले। आज घले गाउँ पुगिन्छ कि पुगिन्न थाहा छैन। आजको हाम्रो दिन, आजको दिन त यसो रमाइलो तरिकाले गर्छ, रात कसरी गर्छ थाहा छैन। आजको रात खतरनाक हुनेवाला छ। राइट, कहाँसम्म हो बजार? रमाइलो रहेछ यार, तर मैले सोचेँ भन्दा चाहिँ अलि। राइट, पुरै भैँसमा हुइली हान्दै जानुको छुट्टै मजा हुन्छ नि त फेरि। ओ my God, right, यहाँबाट त पुरै भिडै छ क्या हो। कहाँ जाने बाटो हो यो? राइट, खै कहाँ हो कहाँ हो, मलाई के थाहा कहाँ हो यो? घुम्ने ठाउँ रहेछ क्या, तर यता घुमेर केही ठाउँ निक्लिन्छ होला। घुमाउँ घुमाउँ केही छैन। सो गाइज, घले गाउँ जाने बाटो यही हो है। अब म हामीले त्यो अगाडिबाट बाटो देखाउँदै आइएन, हामी घुम्दै गइयो, घुम्दै घुम्दै यही बाटो आइयो। जतिखेर घुम्दा नि यही बाटोमा आएको थियो, एउटा चोक जस्तो छ, त्यहाँबाट थोरै भित्र छिरेपछि हजुर सोध्दै आउनु होला है, दिउँसो आउनुहुन्छ भने। अब यहाँबाट नउकालो छ भने अनिखेर साथीले अब 4 घन्टा पुगिन्छ कि 5 घन्टा पुगिन्छ कुन्नि, हेरौँ। आज पुग्यो हुन्थ्यो घले गाउँ। बेसी सहर एकैछिन घुमियो गाइज, हजुरहरूलाई देखाइयो बेसी सहर पनि। अब बरु गोप्रोको चार्जले चाहिँ अलि धान्दैन होला, त्यही पनि आज हामी घले गाउँ चाहिँ पुग्छौँ। बाजेको हाँसो हेर्नु न त्यहाँ मोबाइल हेर्दाखेरि खुसी हुनुहुन्छ बाजे। बाजे नमस्ते। सुन्नु भएन, यस्तो फोकस भनेको यस्तो हुनुपर्छ फोकस। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ के अरे? ल गाइज यो हो है टक्क बेसी सहर। हामी धेरै घुम्न नपाए पनि हजुरहरूलाई राम्रोसित देखाइन्छ भने तर घुम्न त त्यत्रो बेर त घुमियो यार, 4-5 राउन्ड त लाग्यो है। थाकियो गाइज, अब पोटिसके खेल्नु पऱ्यो। थाकियो यार गाइज, रेस्ट गर्ने भनेर आएको दाइ हामी त।
ल ठिक छ। कहाँ छ
घले गाउँ कतिखेर पुगिन्छ हामी?
हजुर?
घले गाउँ हजुर
त्यसैमा त्यसैमा त्यहाँ भरेसम्म पुगेर।
भरेसम्म पुगेला। अनि भुज्रुङ गाउँ है के भन्छ नि त्यो,
भरेसम्म पुगिन्छ।
भुज्रुङ गाउँ पनि पुगिन्छ?
आज साइकलमा थकै लाग्छ, अब घरैमा बस्ने
अँ
घले गाउँबाट कति टाढो छ बुझ्नु?
छैन।
1-1.5 घन्टा पुगिन्छ।
साइकलमा
ए ल ठिक छ ठिक छ। हामी आज घले गाउँ पुगिन्छ कि पुगिन्न भनेर हिँड्ने हो के अरे, अब पुगिन्छ कि यार चढ्ने कुरो। के रहेछ यहाँ कान्छा? रुखकोमा फलम पनि रुखमै छेड्नु भएको है, रुखको सपोर्टमा। ओइ नहल्लाउ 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 न, अहिले गाली गर्नु र। राइट रुखमाथि के अरे ट्री हाउस। आज हामी बेसी सहर घुम्ने भनेर आएको, अनि फेरि बेसी सहर त्यहाँबाट त्यहाँ त्यत्रो टाढो रहेछ, बेसी सहर त्यत्रो टाढो घुमेर आयो है। फेरि भोलि घले गाउँको लागि फेरि त्यत्रो आएर फेरि घले गाउँ चढ्ने भने जस्तो लाग्यो, अनि आजै उक्लिदिएको। गाह्रो छ गाइज, गाह्रो छ। हामी रेस्ट गर्छौँ अनि अहिले खाजा खाएर भेटौँ। जिस्काउनु ल भन्नुको भनेपछि म त पोखरी रहेछ कि भनेर कुन ठाउँ रहेछ। अङ्कलले हामीलाई जिस्काउनु भयो गाइज। अङ्कल गयौँ है, ल गयौँ है, ल पस्यौँ भने भेटौँ ल नि। कहाँ बहिनीको यो थिए दाइले नजिस्काउनु न दाइ, आफ्नै छोरा जस्तो म पनि, बहिनी पनि आफ्नै छोरी जस्तो हो। होइन सब्सक्राइब गऱ्यो भने त्यतिबाट कुरो मिल्न सक्छ है। बिचरा बरु घले गाउँतिर चिनेको कोही छ भने भनिदिनु, यहीँबाट बोल्दै जान्छु बरु आज बास। ल बाई बाई। ए केही त छुट्याएनौँ नि, छुट्यायौँ भने त्यहाँ सब्सक्राइबरलाई यसो मिलाउँला। ल जाऊँ। यसो जिस्केको है गाइज, अङ्कलले लास्टै जिस्काउनु हुँदो रहेछ, अनि म नि जिस्किदिएको अङ्कलसित। हे खाजा त खाइ। नमस्ते, सन्चै हुनुहुन्छ के अरे? ए ल आरामै ल। कुखुरा पालन रहेछ यतापट्टि। आज अहिलेबाट जाडो हुन सुरु भयो। ओए बेलुका क्या नि भनेको, बेलुका बेलुका क्या?
खै हेर
आज त मरि नै भयो यार, अहिले जाडो हुन थालिसक्यो। घले गाउँ पुगेपछि के हुन्छ यार, यत्तिकै आइयो यार। रातभरि आगो बाल्ने, आगो ताप्ने बस्ने, नभए दौडिने।
स्पिकर भए त अब नाच्दै बस्नु हुन्थ्यो, रातभरि सकिहाल्छ।
अँ के यार छ्यात्तरी। ओ my God, हेर्नु त बजार कस्तो दामी देखेको है, माथिबाट देखिन्छ होला क्या अझै, तर यहाँबाट दामी देखियो। हे आजको लागि त यार मलाई अहिले मन ढुकढुक भइसक्यो, नआए भए हुन्थ्यो जस्तो भइसक्यो। तर अब हार त मानिँदैन, अब यहाँबाट फर्किने कुरो त छैन हाम्रो, फर्किने उस्तो घर नपुगेला जस्तो।
गएपछि गयो गयो।
नमस्ते हजुर, पोखरेली आयो पोखरेली। खाजा खाने टाइम भएछ दाइहरूको।
खाले खाएर भर्खर आएँ।
अँ तिमी कन्टेन्ट मात्र दिन आएको केही छैन। ल केटाहरूलाई त माया देखाउनु पऱ्यो। म त्यत्रो टाढोबाट हामी दुईजना त्यत्रो पोखराबाट हेर्छ आहाम, लङजुङकोले चाहिँ माया देखाउनु पऱ्यो। लङजुङबाट कतिको माया आउँदो रहेछ हेरौँ है। आज यहाँ चाहिँ पिकनिक आउँदो रहेछन् है, घले गाउँ सब मिलाएर हेरौँ। पिकनिक आएको होला नै यिनीहरू।
बाटो छ क्या त्यत्रो घुम्नुपर्छ नि त फेरि गाडीको बाटो।
खुट्टा र हिँड्ने भने 1 घन्टा पुगिन्छ, 1-1.5 घन्टा।
खुट्टाले हिँडेर नि पुगिन्छ
आज हामीलाई चाहिँ उ त्यो बिच्चातिरको भन्नुभयो क्या, ऊ त्यो बिच्चातिरको भन्नुभयो।
होइन होइन।
त्यो डाँडोमा पुगेर नि अर्को डाँडो पनि
अर्को डाँडोबाट नि अर्को डाँडो,
यामा त्यस्तो के भन्नु, अर्को डाँडोको नि अर्को डाँडो,
अर्को त्यो यो डाँडोबाट अर्को डाँडो के अरे
भिजिट गर्न हिँड्ने मान्छे किन आत्तिनु भएको त भने?
बिच्चा जङ्गलमा हराइएला भन्ने कुरो क्या। बिच्चामा घरहरू छन्,
ऊ त्यो घर हो भने त्यति हो यहाँ,
अँ त्यहाँपछि चाहिँ बिच्चा जङ्गलै हो।
त्यहाँदेखि यहाँसम्म यो त डाँडो,
त्यो भिरभिरै जाने हो के? त्यो भिरभिरै बाटो अलि अप्ठ्यारो छ, साइकलमा राम्रो छ जानु। हुन त अब
यो डाँडो आउने बेलासम्म छैन केही पनि।
32 किलोमिटर छ अरे।
ल त ल बुवा गयौँ के अरे, अब हिँडे पुगेला।
ल गयौँ है बुवा। कतिको रमाइलो भइरह। ओ my God, दामी देखियो यार। तर हेर्नु न, ओहो खेत हेर्नु न, खेत पुरै गरै गर दामी देखियो।
हेर्दा हेर्दै रिङ्गाटा आयो।
तर आजको हाम्रो एकदम खतरनाक च्यालेन्ज हुँदैछ। अहिले कति बजे हजुरहरूलाई देखाउँछु। 3, अहिले बजेको छ 3:30। अब हामी कतिखेर पुगिन्छ थाहा छैन। माथि टपमा पुग्नुपर्ने हो। त्यो डाँडोबाट नि अर्को डाँडो, एउटा आमाले त के भन्नु थियो नि, त्यो डाँडोको अर्को डाँडो, अर्को डाँडोको नि अर्को डाँडो भन्नुभएको थियो। अब त्यस्ता डाँडो अब 4 बजिसक्यो, अब कतिखेर पुग्ने हो, गाह्रो होला जस्तो भयो। त्यही भएर धेरै भिडियो नि बनाएर हिँडेको छैन, किनभने क्यामेरा चार्ज पनि छैन नि त। अहिले त्यो खाजा खाने ठाउँमा यसो चार्ज गरियो। साइकल यहीँ लाबारिस भयो साइकल पनि। हाम्रो डस्टबिन मिठाई खाने डस्टबिन कच कि कच, डस्टबिन कागजहरू यस्तो जता पाए त्यतै नफालौँ भनेर ह्यान्डलको सदुपयोग गरियो। त्यत्रो माथि कसरी पुग्ने, साँच्चै ढुक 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 भएर आज वहाँ कसरी पुग्ने भन्ने कुरो चाहिँ हाम्रो लागि त धेरै च्यालेन्जिङ हुनेवाला छ गाइज। यो पिच बनाउने भनेर हो यहाँ।
हो
ए अहिले चाहिँ अप्ठ्यारो रहेछ बाटो चाहिँ। अब बनिसकेपछि चाहिँ सजिलो हुनेछ। अहिले हामी आउने टाइममा चाहिँ मङ्सिरको महिनामा चाहिँ अप्ठ्यारै अप्ठ्यारो रहेछ। अब यतिको बाटो त अप्ठ्यारै हो के अरे। ए प्यान्ट प्यान्ट पाइयो है, हेरो टिपिहाल है, बेलुका जाडो होला त। अवस्था हेरेर त मैले टिप्नु पर्ला जस्तो। ए आमा, आज कति रमाइलो हुने भयो हेत्तेरी। बाटो बिचा बिचातिर हौँ। अब जान त छिटो छिटै जान खोजे हौँ, तर अलिअलि थकेला त्यही भएर बिस्तारै बिस्तारै नै हिँड्ने हौँ। सो गाइज आज चाहिँ मरिने जङ्गलको बिचमा हौँ हामी यहाँ। यहाँ उतापट्टि पहाड हेर्नु त कति कस्तो देख्यो, त्यो टुप्पा पुग्ने हो कि हामी, त्यो टुप्पा। अहिले त्यो टुप्पोबाट नि अर्को डाँडा भन्नु ट्याक्कै त थाहा छैन बाटा।
अर्को पनि अर्को डाँडा।
मोबाइललाई ब्यालेन्स सकेर साथीहरूलाई ब्यालेन्स हाल्न लगाइयो, यत्रो भिड चढेर आइयो हेर्नु त यहाँमा। आज राति चाहिँ पुग्यो हुन्थ्यो कि अरू नभए नि 7-8 बजे 9-10 बजे पुगे पनि खासै फरक पर्थेन, पुग्न चाहिँ पुग्यो हुन्थ्यो। कहाँ बस्ने हो के गर्ने हो केही थाहा छैन आज, बस जाने हो थाहा, पुगिन्छ कि पुगिन्न त्यो पनि थाहा छैन। हेरौँ गाइज,
कसरी अनुभव पोखरा छ त? गहले गाउँ जाने बाटोमा कस्तो समस्या आयो?
पुरै बाटो
साइकल बिग्रियो कि बाटो गाह्रो छ? कहीँ कहाँ पायो?
गाह्रो त छैन, तर समयले साथ देला जस्तो छैन। अँधेरो हुन लागिसक्यो, 4:30 भइसक्यो।
अहिले त साँच्चै अँध्यारो भइसक्यो। के गरौँ त? कता नजिकै गाउँमा बास खोज्ने कि बाटोमा क्याम्पिङ गर्ने सोच छ? साइकल यात्रामा यस्ता अप्ठ्याराहरूका लागि साहसिक पनि लाग्छन्, हैन र?
हामी त साहसिक छौँ, पहिले सानैबाट साहसिक हौँ हामी त। भए पनि बाटो अप्ठ्यारो भन्दाखेरि समयले साथ दिने भएन। बाघहरू आउँछन् कि आउँदैनन् यतातिर पनि।
साहसिक त कुरा गरिहेर्दा थाहा भइहाल्यो। तर बाघ र जङ्गली जनावरको कुरा आउँदा अलि होसियारी अपनाउनु पर्छ। नजिकै कुनै बास बस्ने ठाउँ छ भने त्यता जाने कि?
अँ त नि खानेकुराको नाममा यो पानी अमला पनि भेटेको थियो, फेरि भेट्यौँ त। तर के गर्ने, नपाखलिकन खान सकिन्न, यो धुलो लास्टै छ। पानी अमला चाख्ने भए यहाँनिर टन्नै रहेछ, पुरै झाडी नै छ पुरै पानी अमलाको। होला मान्छे त। हेलो हजुर, नमस्ते हजुर। घले गाउँ चाहिँ कहाँ हो? कहाँ हो कहाँ हो भन्नु पर्यो हजुर।
भोलि त कहाँ टाढै छ नि त अनि।
टाढा टाढासम्म दोकान देखेला जस्तो आश रहेन, त्यही भएर दुइटा च्याउचौ भयो भने किन उहाँको डाँडो अरे। अब आज पुगिन्छ कि पुगिन्न, पुगिन्छ भन्ने आश छ आज।
यहाँ आउने भनेर
हामी त्यहाँ तल बजार आउने भनेर आएको, अनि त्यो के अरे त्यो बजारको नाम, हामी चाहिँ
कहाँ
बेस्तर आउने भनेर अब खासमा।
यहाँ आए घले काम नि आउन त आएको बेला भनेर यत्तिकै हो कि र अब के के हुन्छ कुनि। मजाले टाढो हुन्छ माथि
जाडो हुन्छ कि अब जाडो हुन्छ जान त मजासँग
सिएबाट बाहिरै ननिक्लिने अब क्या नि त, कि भने यसो भिडियो उठ्दैन दौडिँदै निक्लियो अनि फेरि भित्र गयो।
जान।
सो झम्रकै अँधेरो भयो, देख्यो कि देखेन। तलपट्टि फेरि हामी पुग्दैनौँ, जसै पुग्दैन आज भन्ने भए त हामी आउँथेनौँ होला, तर पुग्छौँ 3-4 घन्टामा। कोही कोहीले त 2 घन्टामा हिँडेर पुगिदिन्छु भनिदिन्छन्, अनि के भन्ने त हामी साइकलमा आइँदैन होला त नि 3-4 घन्टामा भन्ने सोचियो।
यहाँनिर साइकल पाएर
घले गाउँ कति टाढो पर्छ?
ओह्रालै छैन।
सम्म छ कि कस्तो छ नि? सबै त्यस्तै हो। ए उकालो त छैन, उकालो छैन। ए ओ my God, देखियो थिएन, देखियो होइन मलाई देखियो। ओ my God, अगाडिपट्टि देख्नै गाह्रो हुने यार। ल फर्किदियो क्या हो यति राति। ओ my God, केही देख्दैन अगाडिपट्टि, केही बल्ल आज जस्तो छ नि त अब त होइन घले गाउँ। यार कति घुम्ती घुमियो, कति घुम्ती, गुगल म्यापले पनि झुक्कायो। बाटो नयाँ नयाँ बन्न लागेको रहेछ। बिचरा त्यहाँ त अप्ठ्यारो अप्ठ्यारो थियो, अनि माथि माथि त नर्मल्ली बाइकहरू ल्याउन अनि नर्मल गाडीहरू ल्याउनु त खासै फरक चाहिँ मान्दिनँ। उकालो नै ठिकै ठिकै छ, सकिँदैन, गाह्रो त गाह्रो छ, सकिन्छ सकिन्छ आयो हामी पनि।
तर आयो भने त सकिँदैन, गाह्रो छ लास्टै। सकिनु त सकिन्छ, आयो हामी आयो।
तर मैले अब अलि लाइट ल्याउने भने तपाईँहरू ठिक हुन्छ, अँध्यारो हुन्छ भने चाहिँ अब आइसक्यो, अब उतै गएर कुरा गरौँ ल। टक्कै आइपुग्यो है दाइ, त्यसो गफ गफ गरियो टक्क। साइकल यहाँ छ हाम्रो, यहाँ सोध नि सोध,
त्यहीँ खुट्टा हो भन्ने जस्तो भइरहेको कि।
पानीले गर्दा चिसोले गर्दा
अघि कस्तो यस्तो लाग्दैन, यसो दबायो भने थाहा पाउँदैन जस्तो लागिरहेको खुट्टा त।
छिटो छिटो अब फ्रेस भएर बस्नुपर्छ। रुममा आइपुग्यो साथी चाहिँ उता केही सामानहरू लिन कहन। आउने बित्तिकै यहाँ चार्जमा राखिएको गोप्रो चाहिँ दिउँसो बाटैमा अफ भएको गोप्रो, अनि चार्जर चाहिँ हामीले एउटा मात्रै ल्याएको थियौँ। आज हामी बस्ने भनेको त आज त्यही बेसी सहरतिर त्यहाँ घुमेर फर्किने भन्थ्यौँ, तर आज हामी घले गाउँ आइपुग्यौँ। फाइनली आइपुग्यो यार, कसरी आइपुग्यो थाहा छैन, म भन्नु सक्दिनँ होला सायद। आउने बित्तिकै आगो ताप्दै गाइज, जाडो भइछ नि त, सापका देखाउँदै हिँड्यो त, रमाइलो मात्रै गरेर गाइज। यत्तिकै आइयो के हो त नि। अब उतापट्टि छ हाम्रो रुम चाहिँ, त्यही नजिकै हो। अनि हामी चाहिँ यहाँ यतापट्टि टक्क होटल घले गाउँको। बाहिर जाडो छैन जस्तो मानेको, अब म एकैछिन हेर्छु अनि बोलाउँछु। जाडो रहेछ भने दौडिआएर छिर्दियो सिधै भित्र। गुड मर्निङ गाइज, टक्क लगाएर। ओहो त्यहाँबाट भ्यू देखिँदो रहेछ त। ओ जाडो साडो छैन, आऊ अहिले पुसअप सुसअप हानेर भए पनि तातिन्छ। आऊ छिटो, ओ जाडो छैन, उता माथिबाट भ्यू टावर हेर्न गयो खतरा देखियो। गाइज हाम्रो साइकल चाहिँ यहाँ ल्याएर राखेको थियौँ राति चाहिँ, सुतिरहेको साइकल चाहिँ यहाँबाट त्यो डाँडामा जाने ठाउँ रहेछ। सो गाइज फाइनली हामी चाहिँ अहिले घले गाउँ आइसकेको छौँ। अनि घले गाउँको मर्निङ देखाउँछु यो भिडियोमा चाहिँ। अनि हजुर भुजुङ गाउँको भ्लग हेर्न चाहनुहुन्छ भने नेक्स्ट भ्लग आउनेवाला छ, सब्सक्राइब गरेर राख्नु होला सबैजना। र टपको भ्यू पनि देखाउनेवाला छौँ गाइज, हामीसित रहनु होला। कतिको जाडो भयो?
हाय हाय
हाई हाई मर्दो के जाडोले बोकाले खान्छ भनेको, तर यहाँ त बोका पाल्दो रहेछन्, बाख्रा चरा पाल्दो रहेछन्, सबैतिर होमस्टे मात्रै हो। होमस्टेको चार्ज पनि ठिकै लाग्यो मलाई चाहिँ, 1000 रुपियाँ दुईवटा बेडको, हामी दुईजना थियौँ नि त, त्यो ठिकै लाग्यो। पैसा धेरै ल्याएको थिएनौँ कि हामी भनेको एकदम जे हो जाएगा देखा जाएगा भनेर हिँडेको मान्छे हो। माथि गएर देखाउँछौँ, किनभने भिडियो लामो नबनाऊँ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु चाहिँ, त्यहाँ माथिपट्टि भ्यू देखाएर, आज घले गाउँ देखाएर आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हजुरहरू भुजुङको भ्लग अनि घले गाउँको अरू अरू भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नै पर्यो जसरी भए पनि त्यहाँ आउनु होला। नेक्स्ट भ्लगमा हामी छिटै हामी कोसिस गर्नेछौँ, भोलिको भ्लगमा आउनेवाला छ। तपाईँहरू यदि पछि पछि हेर्दै हुनुहुन्छ भने यतापट्टि माथिपट्टि राखिदिन्छ, त्यता गएर पनि हेर्न सक्नुहुन्छ। Good morning. Oh my God. यस्तो छैन यहाँको छ।